बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले विक्रमसम्म 2047 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको छ। आयोगले सम्बन्धित सबै व्यक्तिलाई आफ्नो सम्पत्ति विवरण बुझाउन आह्वान गरेको छ। विवरण बुझाउने समय सीमा सकिन अब एक साता मात्रै बाँकी रहँदा आयोगमा उजुरी दिनेको संख्या पनि बढ्दो छ। छानबिनको दायरामा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत उच्च राजनीतिक नेतृत्व रहेका छन्। तर उजुरी पुष्टि गर्ने प्रमाण र आवश्यक कागजात जुटाउन भने चुनौती देखिएको छ।
होइन, अब हामीले पदाधिकारीहरूसँग एउटा फारम दिएर त्यो फारममा उहाँहरूले आफ्नो सम्पत्तिका विवरणहरू भरेर बुझाउनुपर्छ। अब उहाँहरूले कतिपय अवस्थामा ती पुष्टि हुने आधार र प्रमाणहरू कतिपयलाई चाहिँ त्यो अप्ठ्यारो पनि छ। त्यसको बावजुद पनि त्यस्ता कागजातहरूलाई पुष्टि गर्ने अन्य निकायहरूसँग पनि त्यो डकुमेन्ट्सहरू हुनसक्छ। त्यसैले उहाँहरूले समय पनि पर्याप्त पाउनु भएको छ।
आयोगलाई 2062 सालदेखि 2082 चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पदमा रहेका अधिकारी तथा उपसचिवभन्दा माथिका कर्मचारीको स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको छानबिन गर्ने जिम्मेवारी दिएको छ। छानबिनको दायरामा 2082 साल यता प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री, बहालवाला प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री, उच्च पदस्थ कर्मचारी तथा स्थानीय तहका जनप्रतिनिधि समेत रहेका छन्। तर अनुसन्धान सहज भने देखिएको छैन। जेन्जी आन्दोलनका क्रममा विभिन्न व्यक्तिका घर, सरकारी कार्यालय र सार्वजनिक संरचनामा भएको आगजानीले महत्त्वपूर्ण अभिलेख नष्ट भएका छन्। कतिपय व्यक्तिका निजी कागजात मात्र होइनन्, उनीहरू कार्यरत कार्यालयका फाइल र अभिलेख समेत जलेका कारण सम्पत्तिको स्रोत पुष्टि गर्न कठिन हुने देखिन्छ।
अहिले हामी अब छानबिन गर्दैछौँ। व्यक्तिले बुझाएका फारमहरूमा स्पष्ट नभएका कुराहरू त्यो चाहिँ हामीले क्लियर गर्ने चरणमा छौँ। अहिले नै हामीले अब प्रमाणभन्दा पनि व्यक्तिलाई नै हामी त्यो प्रमाणको भार चाहिँ दिने अवस्थामा छौँ। यदि व्यक्तिले दिएका प्रमाणहरूलाई आधार मानेर हामीले विश्लेषण गर्दा त्यो चाहिँ चित्तबुद्ध भएन भने चाहिँ अनि हामी थप प्रमाण सङ्कलन गर्नेतर्फ आयोग लाग्छ।
आयोगका अनुसार कतिपय अवस्थामा सम्बन्धित व्यक्तिले पेश गरेको सम्पत्ति विवरणकै आधारमा प्रारम्भिक अध्ययन गर्नुपर्ने अवस्था आउन सक्छ। तर ती विवरणको सत्यता भने बैंकिङ अभिलेख, कर विवरण, त्यसैगरी मालपोत, कम्पनी दर्ता, विदेशी सम्पत्ति लगायत उपलब्ध प्रमाणसँग तुलना गरेर अध्ययन गरिने आयोगले जनाएको छ। आयोगले आफ्नो अनुसन्धानपछि सार्वजनिक गर्ने प्रतिवेदनले सम्पत्तिको स्रोत वैध वा अवैध भन्ने विषय स्पष्ट पार्ने विश्वास गरिएको छ। अनुसन्धानको क्रममा जलेका अभिलेखको विकल्प कसरी खोजिन्छ भन्ने विषय आयोगको क्षमता र अन्तिम प्रतिवेदनले नै पुष्टि गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।